के तपाईलाई एक्कासी सास फेर्न गाह्रो भयो, जसको कारणले गर्दा तपाईँ हस्पिटल जानुभयो, हस्पिटलमा गएर चेक जाँच गर्दाखेरि तपाईँको मुटुमा समस्या छ, तपाईँको मुटुले राम्ररी पम्प गरिरहेको छैन भनेर तपाईँलाई भन्नुभयो र तपाईँको चाहिँ हार्ट फेलियर भएछ भनेर तपाईँलाई चाहिँ सन्देश पायो। यदि यस्तो खालको कन्डिसन हो भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ। आज हामी हार्ट फेलियर भनेको के हो त्यसको बारे कुरा गर्न जाँदैछौँ। र भर्खरै मात्र एउटा 50 वर्षको पुरुष मान्छे जसले डायलिसिस गरिराख्नु भएको थियो, उहाँको डायलिसिस गर्दा गर्दा सडनली उहाँको ब्लड प्रेसर चाहिँ 180/120 मिलिमिटर मर्करीसम्म चढ्यो, जसको कारणले गर्दा उहाँलाई एक्कासी सास फेर्न गाह्रो भयो। त्यति बेला हामीले ब्लड प्रेसरलाई कन्ट्रोल गर्नलाई चाहिँ इन्जेक्सन्सबाट चाहिँ औषधि दियौँ। उहाँको ब्लड प्रेसर चाहिँ बिस्तारै झर्न चाहिँ झऱ्यो, तर उहाँको जुन सास फेर्न गाह्रो हुने क्रम त्यो चाहिँ पर्सिस्टेन्ट भइराख्यो। किन भयो भनेर हामीले चाहिँ उहाँको मुटुको भिडियो एक्सरे गर्न खोज्दाखेरि उहाँको चाहिँ मुटुले जति पम्प गर्नुपर्ने त्यति राम्ररी पम्प गरिरहेको थिएन। नर्मली मान्छेको चाहिँ 66% रगत पम्प गर्छ भने उहाँको जम्मा 25% मात्र पम्प गरिरहेको थियो, जसको कारणले गर्दाखेरि एक्कासी सास फेर्न गाह्रो भयो। यसलाई चाहिँ हामीले हार्ट फेलियर भन्ने गर्दछौँ। अब यो भिडियोमा हार्ट फेलियर भने के हो, के के कारणले गर्दा हुनसक्छ र यो भिडियोको अन्तिममा जसको हार्ट फेलियर छ उनीहरूमा चाहिँ एक्कासी सास फेर्न गाह्रो किन किन हुन्छ त्यसको बारे हामी कुरा गर्न जाँदैछौँ। अब यो भिडियो स्टार्ट गरौँ। हार्ट फेलियर के हो त भन्ने भन्दाखेरि जब मुटुले जति पम्प गर्नुपर्ने, अगाडि भनेको जस्तै मुटुमा जति रगत आउँछ त्यो आइसकेपछि मुटुले चाहिँ पम्प गरेर त्यो रगतलाई चाहिँ अगाडि फालिदिन्छ। उदाहरणलाई यदि मुटुको कोठामा 100 ml जस्तो रगत छ भने इच टाइम पम्प गर्दा चाहिँ 66% जस्तो चाहिँ बाहिर जाने गर्दछ। तर त्योभन्दा कम हुन थाल्यो भने जस्तै 50%, 40%, 30% गर्दै यदि झर्न थाल्यो भने चाहिँ यसलाई हामीले चाहिँ हार्ट फेलियर भन्ने गर्दछौँ। र जति जति उहाँको पर्सेन्टेज घट्दै घट्दै जान्छ त्यति त्यति उहाँको लक्षणहरू चाहिँ बढ्दै बढ्दै जाने गर्दछ। अब के के कारणले गर्दाखेरि मुटु फेल हुन्छ त त्यसको बारे कुरा गरौँ है त। नम्बर 1मा हार्ट एट्याक। यो हार्ट एट्याक कहिले हुन्छ भनेर भन्दाखेरि यदि कसैको चाहिँ प्रेसर हाई छ, कसैको सुगर हाई छ, कसैको चाहिँ रगतको नलीमा चर्बीहरू जम्मा हुन थालेको छ, कसैको मुटुलाई सप्लाई गर्ने रगतको नसामा सडनली रगत जमेर झ्याप्प लाएर यहाँ रोकिदिया छ भने त्यसको कारणले गर्दा के हुन्छ भन्दाखेरि यो हार्टको जुन मसल छ उसलाई पनि पम्प गर्नलाई त अक्सिजन चाहिन्छ, तर केही कारणले गर्दाखेरि मुटुको मसललाई चाहिँ सप्लाई गर्ने नसा ब्लकेज भयो भने त्यो मसल बिस्तारै मर्दै मर्दै जान्छ। त्यति बेला चाहिँ मान्छेलाई एकदमै बेसगरी छाती दुख्न थाल्छ, छातीको बिच भाग एकदमै दुख्न थाल्छ र यो दुखाइ चाहिँ सर्दै सर्दै घाँटीमा जाने, सर्दै सर्दै हातमा जाने त्यस्तो हुन्छ, पसिना एकदमै आउने, मुटु एकदमै काँप्ने त्यस्तो खालको लक्षणहरू आउँछ, प्रेसर एकदमै लो भएको जस्तो हुन्छ। यसलाई चाहिँ हामीले हार्ट एट्याक भन्ने भन्ने गर्दछौँ। र एकचोटि हार्ट एट्याक भइसकेपछि जहाँतिर त्यो रगत सप्लाई ब्लक भएको हुन्छ त्यो साइडको चाहिँ मसल मर्दै गइसकेपछि अब मुटुले राम्ररी पम्प गर्न सक्दैन, जसको कारणले गर्दाखेरि कम पम्प गर्छ र उहाँको चाहिँ हार्ट फेलियर हुने गर्दछ। नम्बर 2मा यदि कसैको चाहिँ प्रेसर एकदमै हाई भइरहेछ, प्रेसर हाई भइरहेको बेला चाहिँ मुटुले चाहिँ हाई प्रेसर अगेन्स्ट पम्प गर्दा गर्दा यो मुटु चाहिँ बिस्तारै फुल्दै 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 आउने गर्दछ। जस्तै कसैले चाहिँ वेट लिफ्ट गर्न थाल्यो, खाना खाएर वेट लिफ्ट गरिरहेछ, यो मसल पनि ठुलो हुँदै हुँदै जान्छ। त्यस्तै गरी मुटुले पनि हाई प्रेसर अगेन्स्टमा पम्प गर्दा गर्दा यो मुटु पनि सुन्निँदै सुन्निँदै आउँछ र एउटा पोइन्ट यस्तो आउँछ कि मुटु बिस्तारै फेल हुँदै हुँदै जाने गर्दछ। नम्बर 3मा मुटुभित्रको जुन पर्दाहरू अथवा भ्याल्भ्सहरूमा प्रब्लम पर्न थालेको खण्डमा त्यसको कारणले गर्दा पनि हार्ट फेल हुन थाल्छ। उदाहरणलाई हाम्रो पानीको पम्पको कुरा लिउँ। पानीको पम्प एउटा चाहिँ इनारमा हुन्छ, एउटा चाहिँ अगाडि हाम्रो ट्याङ्कीमा जान्छ। यदि पम्पले राम्ररी काम गरिरहेछ भने त्यो पानी सबै लिएर त्यसपछि हाम्रो ट्याङ्कीमा चाहिँ राखिदिन्छ। तर पम्पमा केही प्रब्लम परिदिएछ, पम्पमा चाहिँ यो जुन चेक भ्याल्भ्सहरूमा केही प्रब्लम परिदिएछ भने त्यो पानी जति पनि तान्यो त्यो फिर्ता जान सक्ने सम्भावना आउँछ। त्यस्तै गरी मुटुमा पनि जुन भ्याल्भ्सहरू छ उसले चाहिँ एउटा डिरेक्सनमा मात्र रगतलाई अगाडि बढाइदिन्छ, तर केही कारणले गर्दा त्यो भ्याल्भ्सहरूमा प्रब्लम परेको छ भने चाहिँ त्यो रगत चाहिँ पछाडि पनि चुइन थाल्छ, जसको कारणले गर्दाखेरि चाहिँ फोक्सोमा पानी भरेर हार्ट फेलहरू त्यस्तो चाहिँ हुन चाहिँ सक्छ। अर्को कारण, यदि कसैको मुटुको चाल राम्रो छैन, एकदमै इरेगुलरली धड्किरहेछ भने त्यसको कारणले गर्दा पनि हार्ट फेल चाहिँ हुन चाहिँ सक्छ।
यो बाहेक अरू धेरै कारणहरू हुन सक्छ, तर यिनीहरू चाहिँ मुख्य कारण मध्येमा पर्ने गर्दछ। अब एकचोटि हार्ट फेल भइसकेपछि कस्तो कस्तो खालको लक्षण आउँछ भनेर भन्दाखेरि नम्बर 1, खुट्टा सुन्निन थाल्छ। धेरैजसो मान्छेहरूले के भन्नुहुन्छ भन्दाखेरि म चाहिँ बसमा लामो समयसम्म चाहिँ ट्राभल गरेको हुनाले मेरो खुट्टा सुन्निया हो, नत्र खासै सुन्निँदैन, म बेडमा सुतिसकेपछि सुन्निने कम भएर जान्छ भनेर भन्नुहुन्छ। खुट्टाहरू यतिकै सुन्निँदैन। यदि तपाईँको शरीरमा केही न केही समस्या परेको छ भने त्यसपछि बल्ल पानी थुप्रेर तपाईँको खुट्टाहरू सुन्निन थाल्ने हो। त्यसको कारणले गर्दाखेरि यदि तपाईँको खुट्टा सुन्निरहेछ भने तपाईँले तुरुन्त आफ्नो डक्टरलाई चाहिँ एकचोटि देखाउनु भए चाहिँ हुन्छ। तपाईँको के कारणले गर्दा सुन्निरहेछ, मुटु फेल भएर सुन्निरहेछ कि मृगौलामा समस्या परेर सुन्निरहेछ कि के कारणले गर्दा हो, तपाईँले चाहिँ देखाउनु चाहिँ होला। नम्बर 2 मा यो जुन खुट्टा सुन्निने जुन समस्या छ यो चाहिँ एकदमै अगाडिको स्टेज हो। यसलाई यति बेला पनि हामीले के पनि गरेनौँ भने यो सुन्निने बिस्तारै बिस्तारै बढ्दै बढ्दै पेटमा जान्छ र पेट सुन्निन थाल्छ। त्यसपछि तपाईँलाई चाहिँ के खायो कि पेट एकदमै भरिसकेको जस्तो लाग्ने, वाक वाक आउने, अलिकति एसिडिटीहरू भइराख्ने, किनभने पेटमा जब पानी आउन थाल्छ त्यसले चाहिँ हाम्रो स्टमकलाई चाहिँ थिचिदिन्छ। थिचिसकेपछि यहाँको जति पनि एसिड त्यो माथिको खानेको पाइपमा गएर त्यहाँतिर चाहिँ पोल्न थालेको, अमिलो पानी आउन थालेको, खाना रुचि नै नभएको जस्तो यस्तो खालको लक्षण चाहिँ आउने चाहिँ गर्दछ। र अहिले पनि के पनि गरेन भने यही पानी जम्दै जम्दै तपाईँको फोक्सोमा गएर सास फेर्न गाह्रो हुने, तपाईँलाई चाहिँ सोझो सुत्न साथै तपाईँलाई स्याहाँ स्याहाँ भएर बस्नुपर्ने जस्तो खालको लक्षण आउने, सुतेको 2-3 घन्टापछि सास फेर्न गाह्रो भएर स्याहाँ स्याहाँ भएर तपाईँ झ्यालमा गएर झ्याल खोलेर स्याहाँ स्याहाँ गरिराख्नुपर्ने, त्यसपछि सजिलो हुन्छ, त्यसपछि तपाईँ फेरि सुत्न जानुहुन्छ, सुतेको 2 घन्टापछि फेरि तपाईँलाई सास फेर्न गाह्रो भएर उठेर त्यही प्रोसेस रिपिट भइराख्ने चाहिँ हुने गर्दछ। अर्को भनेको तपाईँ यहाँबाट अलिकति मात्रै हिँड्न साथै तपाईँलाई चाहिँ सास फेर्न एकदमै गाह्रो भए जस्तो हुने, तपाईँ एकछिन रेस्ट गरेर बसेर तपाईँलाई अलिकति सजिलो भएपछि फेरि हिँडेर जानुहुन्छ, फेरि सास फेर्न गाह्रो हुन्छ, फेरि बस्नुहुन्छ, त्यस्तो खालको कन्डिसनहरू चाहिँ आउन चाहिँ सक्छ। त्यसपछि कसै कसैमा चाहिँ अब जन्डिसहरू पनि हुन थाल्छ, आँखाहरू पहेँलो हुन थाल्ने, यहाँतिर यो कलेजो भएको भागमा चाहिँ एकदमै दुख्न थालेको जस्तो लक्षणहरू आउन सक्छ तपाईँलाई। त्यसपछि तपाईँको वजनहरू पनि बिस्तारै घट्दै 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 जान सक्छ, किन भन्दाखेरि तपाईँको मसल जुन छ मसललाई पनि कन्टिन्युसली अक्सिजन चाहिरहेको छ। यदि मुटुले राम्ररी पम्प गर्न सकेन भने रगतलाई राम्ररी अगाडि बढाउन सकेन, रगतलाई राम्ररी अगाडि बढाउन नसकिसकेपछि तपाईँको मसललाई अक्सिजन पुग्दैन, रगत पुग्दैन र मसल चाहिँ बिस्तारै सुक्दै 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 जान्छ र तपाईँको वजन पनि बिस्तारै घट्दै घट्दै जाने चाहिँ गर्दछ। अब यो जति पनि समस्या भने यो समस्या कि तपाईँको चाहिँ फर्स्ट टाइम हार्ट फेल भएर चाहिँ हुनसक्छ, अथवा तपाईँको पहिला चाहिँ हार्ट फेल थियो, स्टेबल थियो र एक्कासी गाह्रो भइसकेपछि तपाईँले यो सबै समस्याहरू चाहिँ आउने गर्दछ। र यो भिडियोको अन्तिममा किन एक्कासी गाह्रो भयो त्यो बारे हामी कुरा गर्न जाँदैछौँ। अब ट्रिटमेन्ट कसरी गर्ने भनेर भन्दाखेरि नम्बर 1, हामीले जहिले पनि बिरामीलाई उहाँको रोग के हो भनेर चाहिँ बुझाइदिनु चाहिँ पर्छ। किन भन्दाखेरि हामीले कसैलाई यदि राम्ररी रोगको बारे बुझाउन सकेनौँ भने उहाँको सास फेर्न गाह्रो त कम त भइरहेको हुँदैन। त्यसको कारणले गर्दाखेरि उहाँ घरि यो डक्टर कहाँ जाने, घरि त्यो डक्टर कहाँ जाने, घरि त्यो डक्टर कहाँ जाने चाहिँ गर्नुहुन्छ, किनभने उहाँलाई चित्तै बुझिरहेको हुँदैन कि मेरो सास फेर्न गाह्रो किन कम भइरहेछैन, म जति पनि डक्टर कहाँ गएर मेरो सास फेर्न गाह्रोलाई मैले निकै पार्न सकिरहेको छैन भनेर उहाँ चाहिँ यताउता गइराख्नुहुन्छ। तर हामीले अगाडि नै रोग के हो बारे त उहाँलाई बुझाइदिन सक्यौँ भने उहाँलाई चाहिँ ए मेरो रोग यस्तो छ, अब मैले यस्तो गर्नुपर्छ भनेर बुझ्नुहुन्छ र उहाँलाई चाहिँ औषधि खानलाई पनि सजिलो भइरहेको हुन्छ। नम्बर 2 मा तपाईँले डायटलाई एकदमै कन्ट्रोल गर्नुपर्ने चाहिँ हुन्छ। तपाईँले नुनको मात्रा कम गरिदिनु पर्ने हुन्छ, पानीको मात्रा कम गरिदिनु पर्ने हुन्छ, किनभने यो दुइटा धेरै गरिराख्नु भएको छ भने तपाईँको शरीर फुल्दै फुल्दै जाने, तपाईँले सास फेर्न गाह्रो हुने त्यस्तो हुन्छ। तपाईँको वजन अलिकति धेरै छ भने तपाईँले वजन घटाउनेतिर लाग्नुपर्ने हुन्छ, किनभने जति मोटापन बढ्न थाल्छ हार्ट फेलियरको समस्या त्यति बढ्न चाहिँ थाल्छ। त्यसपछि यदि तपाईँले धुम्रपान गर्नुहुन्छ या तपाईँले चाहिँ रक्सी बेसी पिइराख्नु भएको छ भने तपाईँले यसलाई कम गरिदिनु पर्ने चाहिँ हुन्छ, किनभने सिगरेट स्मोकिङबाट तपाईँको प्रेसर बढ्न थाल्ने हुन्छ, जसको कारणले गर्दा हार्टलाई अझ पनि स्ट्रेस पुग्छ। रक्सी धेरै खाने मान्छेमा मुटु बिस्तारै फुल्दै फुल्दै गएर हार्ट फेल झन् बढ्दै जाने समस्या चाहिँ हुन चाहिँ सक्छ। अब औषधिको कुरा गर्दाखेरि तपाईँको डक्टरले जब तपाईँले हेर्नुहुन्छ, हेरिसकेपछि तपाईँको अब कन्डिसन कस्तो छ बुझेर तपाईँलाई 3-4 वटा औषधि चाहिँ राख्नु चाहिँ हुन्छ। जस्तै एउटा प्रेसरको औषधि जसलाई चाहिँ हामीले एस इन्हिबिटर एआरबी भन्छौँ, त्यसले के गरिदिन्छ भन्दाखेरि तपाईँको यो जुन रगत बग्ने नसालाई अलिकति खुकुलो बनाइदिन्छ, ताकि मुटुलाई चाहिँ सजिलो हुन्छ त्यो रगतलाई चाहिँ अगाडि पम्प गर्नलाई। यदि नसा साँघुरो भएर बसिरहेछ भने मुटुलाई धेरै फोर्स चाहिन्छ रगत अगाडि बढाउनलाई, त्यसको कारणले गर्दा यो औषधिले चाहिँ मुटुलाई एकदमै राम्रो हेल्प चाहिँ गर्ने गर्दछ।
नम्बर 2मा जब हाम्रो शरीर सुन्निँदै जान्छ त्यति बेला चाहिँ सास फेर्न गाह्रो बढ्छ। सो हामीले चाहिँ पिसाबबाट बेसी पानी बाहिर फाल्ने खालको औषधिहरू दिन्छौँ, जसको कारणले गर्दा तपाईँको चाहिँ सास फेर्न गाह्रो पनि कम भएर जाने, सुन्निने पनि कम भएर जाने जस्तो लक्षण चाहिँ आउँछ। त्यसपछि अर्को औषधि कस्तो खालको हुन्छ भने तपाईँको मुटुको चाललाई घटाइदिने खालको औषधि हुन्छ। किनभने मुटु फेल भएर बेला जति चाँडो चाँडो धड्किन्छ त्यति मुटुलाई चाहिँ गाह्रो हुन्छ। जब हामीले मुटुको चाललाई अलिकति घटाइदिन सक्छौँ त्यसपछि उसले चाहिँ बिस्तारै पम्प गर्छ, तर राम्ररी पम्प गर्न चाहिँ थाल्छ। अब के के कारणले गर्दाखेरि सास फेर्न गाह्रो एक्कासी बढ्छ त अथवा हार्ट फेलियर एक्कासी किन बिग्रिन्छ त्यसको बारे कुरा गरौँ। नम्बर 1, तपाईँलाई कुनै इन्फेक्सन्सहरू भयो भने त्यसको कारणले गर्दा एक्कासी तपाईँको हार्ट फेलियर चाहिँ बढ्न चाहिँ सक्छ। सो यसको लागि तपाईँले चाहिँ भ्याक्सिनेसन्सहरू गरिराख्नुपर्ने हुन्छ, जस्तै निमोनियाको भ्याक्सिनेसन र तपाईँको इन्फ्लुएन्जाको भ्याक्सिनेसनहरू गरिराख्नु भयो भने इन्फेक्सनको दर कम भएर जान्छ र तपाईँको चाहिँ हार्ट फेलियर हुने चान्स घट्दै घट्दै जान्छ। नम्बर 2मा यदि तपाईँको प्रेसर कन्ट्रोल छैन, प्रेसर एकदमै हाई भइरहेछ, जस्तै अगाडिको बिरामीको बारे जुन कुरा गऱ्यौँ उहाँको ब्लड प्रेसर 180/120 थियो, त्यति हाई प्रेसरमा हार्ट फेल भएको मुटुले चाहिँ पम्प गर्नै सक्दैन, जसको कारणले गर्दाखेरि झन फेल भएर चाहिँ जाने गर्दछ। सो तपाईँले चाहिँ आफ्नो प्रेसरलाई पनि एकदमै नियन्त्रणमा चाहिँ राखिराख्नुपर्ने चाहिँ हुन्छ। नम्बर 3मा तपाईँको मुटुको चाल यदि राम्रो भइरहेको छैन, मुटुले एकदमै इरेगुलरली धड्किरहेछ भने त्यसको कारणले गर्दा पनि सडनली तपाईँको हार्ट फेल हुनसक्छ। त्यसको कारणले गर्दा तपाईँले चाहिँ जे जे कारणले गर्दा मुटु चाँडो चाँडो पम्प गर्ने कन्डिसन आउँछ त्यसलाई चाहिँ ओमिट गर्नुपर्ने हुन्छ। जस्तै नम्बर 1मा तपाईँको कफी पर्ने गर्दछ, सो कफीलाई तपाईँले चाहिँ कम गरिदिनु होला। नम्बर 4मा औषधिहरू, यदि तपाईँले कुनै औषधि जुन हार्ट फेललाई चाहिँ एकदमै उपयुक्त औषधि सडनली तपाईँले चाहिँ बन्द गरिदिनु भयो भने हार्ट फेल सडनली हुन्छ र तपाईँलाई एकदमै गाह्रो हुन्छ। अथवा तपाईँले बजारबाट यतिकै तपाईँले औषधिहरू किनेर खाइराख्नु भएको छ जसले चाहिँ मुटुलाई समस्या पारिदिन सक्छ, जस्तै दुखाइको औषधि। यो दुखाइको औषधिले चाहिँ मृगौलालाई मात्र फेल पार्ने चाहिँ होइन, दुखाइको औषधिले चाहिँ के पनि गरिदिन्छ भने तपाईँको शरीरमा चाहिँ पानीहरू पनि थुपार्न थाल्छ, जसको कारणले गर्दा चाहिँ मुटुलाई झन् धेरै पानी हुन्छ पम्प गर्नलाई या धेरै रगत हुन्छ पम्प गर्नलाई, सो मुटु झन् फेल हुनसक्छ। त्यसको कारणले गर्दाखेरि जथाभावी औषधि चाहिँ नखानु होला। र अरू पनि कन्डिसन हुन्छन् जसको कारणले गर्दाखेरि तपाईँको मुटुमा जुन समस्या त्यसलाई चाहिँ बढाइदिन्छ, जस्तै तपाईँको रगतको मात्रा घट्दै घट्दै गयो, त्यसको कारणले गर्दा तपाईँको हार्ट फेल सडनली हुन थाल्छ। सो यसको लागि तपाईँले चाहिँ आइरन चक्कीहरू खाइराख्नुपर्ने, भाइटामिन B12 को चक्की खानुपर्ने, फोलिक एसिडको चक्की खाइराख्नुपर्ने अवस्था हुन्छ। तपाईँको हार्ट फेल भइरहेको बेला तपाईँले यदि गर्भ लिन चाहनुहुन्छ भने तपाईँको के भइदिन्छ भने सडनली हार्ट फेल भइदिन्छ। त्यसको कारणले गर्दा हार्ट फेल भएको मान्छेले जहिले पनि मुटु रोग विशेषज्ञलाई देखाएर तपाईँले चाहिँ प्रेग्नेन्ट हुन सक्नुहुन्छ कि हुँदैन उहाँसँग परामर्श लिएर मात्र प्रेग्नेन्सीलाई प्लान गर्नुहोला। यतिकै प्लान गर्नुभयो भने सडनली तपाईँको हार्ट फेल हुन थाल्छ। र अर्को कारण भनेको यदि तपाईँको थाइरोइड हर्मोन एकदमै बेसी आइरहेछ अथवा थाइरोटक्सिकोसिस जुन भन्छौँ हामीले अथवा हाइपर थाइरोइडिजम जुन भन्छौँ, त्यसको कारणले गर्दा पनि मुटु सडनली फेल हुन चाहिँ सक्छ। सो यसको लागि पनि तपाईँले चाहिँ औषधि नियमित खाइराख्नुपर्ने हुन्छ। तपाईँको एन्डोक्राइनोलोजिस्टलाई देखाउनु होला, औषधि उहाँले मिलाइदिनुहुन्छ र तपाईँको हार्ट फेल हुने कन्डिसनबाट जोगाइदिनुहुन्छ। सो आजको भिडियोमा यति नै। यदि केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यो भिडियो मन परेको खण्डमा तपाईँले यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।